मेरो कोही मान्छे मलाई नजिक हुन खोज्छ भने नि भाग भाइ, बरु साथी साथी बन्छस् भने ठिक छ, रिलेसनमा नो, म त साइड लाग भन्छु सबैलाई, चाहे जोसुकै होस्।
यो सायद यो पछि पछि लाग्न थाल्यो भने।
मेरो एकपल्ट के भएको थियो थाहा छ?
अँ।
मेरो उता भर्खर ब्रेकअप भएको थियो होइन, ब्रेकअप भएर मुभ अन हुन नसकेर म ब्लाइन्ड गएको होइन, कोही राम्रो साथी पाइन्छ कि भन्ने हिसाबले गएको थिएँ म होइन।
अँ। हो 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 हो।
त्यतिखेर अब मैले त्यहाँ डक्टरलाई पनि बुझ्ने कोसिस गरेँ होइन, तर मलाई लागेन कि मेरो फिलिङ्स उसले बुझ्छ जस्तो मलाई लागेन क्या, किनकि म अझै धेरै मलाई पेन भइरहेछ कि त्यहाँनिर होइन।
अँ। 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 हो हो हो।
म खासमा मुभ अन हुन गएको, तर मलाई उल्टै पेन भइरहेछ कि त्यहाँनिर। मलाई हरेक कुरा याद आइरहेछ क्या, केटाहरूको व्यवहार देखेर, जोसँग पनि लपक्क भएको देख्छु, जोसँग पनि टाँसिन गएको, जोसँग पनि I love you भन्दै हिँडेको छ त्यो हाउस राउन्डभित्र, जोसँग पनि एकअर्कालाई चिट गरिरहेको छ, नयाँ केटी आउने बित्तिकै लपक्क भएको छ, एक दुई दिन घुमाएको छ, त्यो देख्छु, महाकसम सबै केटा यस्तै नै रहेछ यार, बेकारमा फसेँ भन्ने फिल भएको थियो एक दुई दिन होइन। फेरि यसलाई अलिकति भेटेँ, योसँग फेरि अलिकति नजिक भएँ, टाइम स्पेन्ड गरियो होइन। मलाई के लाग्थ्यो भने चाहिँ यसको बच्चापन अलिकति हुन्छ नि, केही नसोचिकन हिँड्ने मान्छे थियो नि त यो, यसलाई मैले सुधार्न सक्छु कि भन्ने हुन्थ्यो। म आफै पनि बच्चा थिएँ होइन, र पनि मलाई यो फिल हुन्थ्यो कि।
अँ।